दर्शकबिन, काठमाडौँमा भएको ट्राफिक प्रहरी हत्याकाण्ड 13 वर्षीय नाबालकबाट खुलेको थियो। दर्शकबिन, ट्राफिक प्रहरी जवान 32 वर्षीय युवराज घिमिरेको हत्या सामान्य विवादका कारण चोरी गर्ने र फोहोर सङ्कलन गर्ने समूहले गरेको खुलेको छ। काठमाडौँ प्रहरीको विशेष टोलीले घिमिरेको हत्या संलग्न 7 जनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा भक्तपुरका 21 वर्षीय आइते भनिने सचिन परियार, नुवाकोटका 18 वर्षीय अञ्जली श्रेष्ठ, स्याङ्जाका 21 वर्षीय विपना बसन्ती भन्ने वसुन्धरा कार्की, स्याङ्जाका विजय चौधरी, 56 वर्षीय नुनमाया कार्की रहेका छन्। त्यस्तै नुवाकोटका 21 वर्षीय बुद्ध लामा तामाङ, सिन्धुपाल्चोकका 30 वर्षीय दोर्जे अमृत तामाङ, एकजना 13 वर्षीय नाबालक रहेका छन्। उनीहरूले सामान्य विवादका कारण घिमिरेको हत्या गरेको खुलेको काठमाडौँ प्रहरीका एसपी बसन्त रजौरेले जानकारी दिए। उनीहरूमाथि थप अनुसन्धान जारी रहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा हत्याका मुख्य आरोपी 21 वर्षीय सचिन परियार रहेका छन्। सुरुमा घिमिरेमाथि परियारले नै आक्रमण गरेको खुलेको छ। हत्यामा संलग्न सातजना नै मनमैजु लगायतका स्थानमा निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने समूह अन्तर्गत पर्छन्। उनीहरू फोहोर सङ्कलन गर्नेदेखि निर्माण भइरहेका घरहरूको ज्याला मजदुरी गर्ने गरेको पाइएको छ। त्यसबाहेक सचिन विभिन्न चोरी कार्यमा संलग्न रहेका थिए। कसरी भयो ट्राफिक प्रहरी घिमिरेको हत्या? खोटाङ मजुवागढी नगरपालिका 1 का युवराज घिमिरे ट्राफिक प्रहरी कार्यालय दरबार मार्गमा कार्यरत थिए। बिहिबार साँझ ड्युटी सकेर उनी घर जाने भन्दै अफिसबाट निस्किए। मोबाइल समेत घरमै छोडेर ड्युटी निस्किएका युवराज अफिसबाट फर्केर सिधै घर नगई तारकेश्वर नगरपालिका 1 स्थित एक खाजा घरमा पुगे। यसअघि गङ्गपुर ट्राफिकमा कार्यरत हुँदा समेत उनी त्यही खाजा खाना खाने गर्थे। बिहिबार समेत त्यसकै निरन्तरता थियो। उनी खाजा खाँदै गर्दा सचिन र 18 वर्षीय अञ्जली श्रेष्ठ पनि सोही खाजा घरमा खाना खाने भन्दै पुगे। सचिन र युवराज बीच पुरानो चिनजान समेत थियो। भारी बोक्ने तथा ज्याला मजदुरी गर्ने सचिनको अर्को खुङखार अपराध कर्म चोरी थियो। युवराज भेटेपछि भने उनलाई मदिरा सेवनको अफर गरे। युवराजसँगै सचिन र अञ्जली तीनजनाले नै मदिरा सेवन गरे। सचिन सहितको समूह पछिल्लो 2 हप्तादेखि तारकेश्वर नगरपालिका 1 मनमैजुमा बासुकी नाग टोलको एक निर्माणाधीन घरको भुइँतलामा बस्दै आएका थिए। मदिरा सेवनपछि सचिनले युवराजलाई सोही घरमा पुर्याउन आग्रह गरे। सुरुमा सचिनको त्यो आग्रह युवराजले अस्वीकार गरे, तर सचिनले त्यति सहयोग समेत नगर्ने भन्दै युवराजसँग रिसाए। त्यसपछि युवराजले अञ्जली सहित सचिनलाई समेत आफ्नै बाइकमा राखेर उनी बस्ने सोही ठाउँमा पुर्याउन हिँडे। तर खाजा घरबाट भने सचिनले युवराजको हत्या गर्ने उद्देश्यले बासुकी टोल पुर्याएको देखिएको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीको दाबी छ। युवराजलाई सचिन चिनेकै मान्छे भए पनि यसरी बाटोमै बस्ने युवा हुन् भन्ने थाहा थिएन। सचिनलाई पुर्याएपछि भने उनी त्यहाँबाट भाग्न खोजे, तर युवराजले हेलमेट नै खोसेर सचिनले प्रहार गरेको खुलेको छ। युवराजको हेलमेट नै खोसेर सचिनले युवराजमाथि प्रहार गरेको खुलेको छ। खाजा खाँदा समेत युवराजले सचिनकै अगाडि ती युवतीलाई आँखा झिम्क्याएको भन्दै सचिन रिसाएको पनि खुलेको छ। सचिनले हेलमेट प्रहार गरेपछि भने वसुन्धरा कार्की, नुनमाया कार्की, बुद्ध लामा तामाङ, अमृत तामाङ र नाबालकले समेत अन्धाधुन्दा रड र इट्टा ढुङ्गा हानी हत्या गरेको खुलेको छ। हत्यापछि भने उनीहरू त्यही रात त्यहाँबाट युवराजले लगाएको लुगा जुत्ता जलाएर युवराजलाई नाङ्गै म्याट्रेसले छोपेर भागेका थिए। हत्या गरेको राति उनीहरू जरङ्खुको सडक पेटीमा सुतेको पनि खुलेको छ। यसरी खुल्यो हत्याको रहस्य। बिहिबार नै हत्या गरिएका युवराजको शव भने शुक्रबार साँझ मात्रै फेला पर्यो। मोबाइल समेत नबोकी अफिस गएका युवराजबारे अनुसन्धान गर्न प्रहरीलाई प्राविधिक जटिलता थियो, तर शव भेटिएको ठाउँ लागु औषध प्रयोगकर्ताको अखडा जस्तो देखिएपछि प्रहरीले लागु औषध प्रयोगकर्ताले हत्या गरेको आशंका गर्यो।
शुक्रबार रातिदेखि नै प्रहरीले बासुकी नाग टोलको क्षेत्रमा लागु औषध प्रयोग गर्ने र त्यो क्षेत्रमा हिँड्ने शङ्कास्पद मानिसलाई नियन्त्रणमा लिन थाल्यो। यो क्षेत्रमा जडान गरिएका सीसीटीभी तथा विगतमा चोरी लुटपाटमा संलग्न माथि सोधपुछ गर्न थाल्यो। बिहिबार हत्या गरेर भागेका सचिनको समूह फेरि शुक्रबार बिहान घटनास्थल पुगे। शुक्रबार उनीहरूले घटनास्थलमा छाडेका आफ्ना केही सामान लिएर फर्किए। सोही सामान लिएर फर्किँदा सीसीटीभीमा 13 वर्षीय नाबालकको फोटो कैद भएको देखियो। सोही फुटेजको आधारमा प्रहरीले शनिबार नै बासुकी नाग टोल क्षेत्रमै हिँडिरहेका नाबालकलाई पक्राउ गर्यो। नाबालकमाथि सोधपुछपछि उनले हत्या सचिन सहितका व्यक्तिहरूले गरेका बताए। उनीहरू बस्ने सम्भावित ठाउँ समेत ती नाबालकले नै देखाएका थिए। सोही सूचनाका आधारमा प्रहरीले 22 धारा जङ्गल लगायतका विभिन्न ठाउँबाट पक्राउ गर्न सफल भएको हो। सचिनलाई पक्राउ गर्न प्रहरीले एक राउन्ड हवाई फायर समेत गरेको थियो। प्रहरीले हत्याका मुख्य आरोपी सचिन र युवराजको सम्बन्ध कसरी जोडिन पुग्यो भन्ने विषयमा समेत अनुसन्धान थालेको छ। बस पार्क क्षेत्रमा अन्य ट्राफिक प्रहरीसँग समेत सचिनको चिनजान राम्रै रहेको देखिएको छ। सचिन धादिङ र स्वयम्भू क्षेत्रमा चोरी गरेको आरोपमा पक्राउ परेर छुटेको समेत खुलेको छ। हत्यापछि युवराजको पकेटमा रहेको 2000 रुपैयाँ समेत लुटेको खुलेको छ। उनीहरू 2077 सालमा प्रहरीमा भर्ना भएर सेवारत थिए। उनका श्रीमती र एक छोरा छन्।